क्रम पनि शुरू भएको छ। कांग्रेस महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको नेताहरूले बताएका छन्। नेताहरू गुटगत छलफलमा व्यस्त भएका छन्। महाधिवेशनपछि गुट अन्त्य हुने कार्यकर्ताको विश्वास छ। राष्ट्रिय सभाका 20 सांसदको पद फागुनमा सकिँदैछ। निर्वाचनको लागि कार्यतालिका सार्वजनिक भएको छ। र नेपालमा 87 लाख बढ़ीले कोरोना विरूद्धको पूर्ण मात्रा खोप लगाएका छन्। हवस् त, आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुरेन्द्र सिंहलाई धन्यवाद। भोलि मंसिर 22 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई सोभिता रिसाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
गाई गयो गोराटी, गाई गयो गोराटी, बल्ल गयो बाटाइ बाटा। डोटीकी छोराटी, डोटीकी छोराटी, अछाम लैजाँदो भया। डोटीकी छोराटी, डोटीकी छोराटी, अछाम लैजाँदो भया।
गाई गयो गोराटी, गाई गयो गोराटी, बल्ल गयो बाटै बाटा।
गाई गयो गोराटी, गाई गयो गोराटी, बल्ल गयो बाटै बाटा।
डोटीकी छोराटी, डोटीकी छोराटी, अछाम लैजाँदो भया।
नमस्ते हजुर सबैलाई साइना अनुसारको ढोक दिए। म लोक देउडा गायक अछामी बट्टो। तमी यति बेला सुन्न लागेका छ सामुदायिक रेडियो मेलौली 101.2 मेगाहर्ज। सबै सुनिराखे, सधैँ सुनिराखे हजुर।
Radio Melody time check.
अहिले रातिको 8 बजेको छ।
गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लवास रहडी बाजौ गरौं गौण्याभेट, लवास रहडी बाजौ गरौं गौण्याभेट।
गौण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुइ तमलगै कार्यक्रम गौण्याभेटमाई दिनभरिकी थकाइ पटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा।
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी
कार्यक्रम गौण्याभेट। भगवान हुन इजा बुवा देवी देवता रूप, उनैदेखि घिन लाग्दे रिसले चुपचाप। रामकृष्ण उनै रूप ऐला छ बैलाइ छ, घरमा बिरानो आया चलाइमा चलाइ छ। इजा बाबा मुख बोल्या आँखाले तक्दान, बिरानो ब्या भला भली निक्करी सोद्धान। हाइकठै यिन इजा बाबा के नाता लाग्या हो, ननासना पालन पोषण काँतिर गया हो। 22 धारा दुधका पिया 9 महिना गर्भमा, शिक्षा दीक्षा पालन पोषण निगयो भाडामा। ननासना इजाबाले हात समाई खोयायो, बेला बेला भोक लागि भणी खानाकी बोलायो। धोइ कसी काखी समाई च्याप्पो भात खान्थे, खोयाइ सियाइ जुठाइबर काम गद्द जान्थे। बालखलाई भोक लागि भणी झटपट घर आउँथे, भारी बिसाई हात धोई दुधबटी खुलाउँथे। पढायो गुणायो चेला बनाइदियो लाट, ब्या गर्यो बुहारीको घरबार हुनु पस्याबाट।
नुन खायाका कुकुडा जसा इजबाबा उम्या, चेला भन्या बुहारीका हात समाइबरे घुम्या। बालकालैमा अर्याको माया कै धरती छिर्यो, बुढेसकाल कुकुरै गति कै बागमानले अर्यो। उसो माया इजबाबाको कसरी भुल्या हो, लडो हाली वृद्धाश्रम कसरी पुर्याया हो। इसोइ हो कि ठुलो धर्म इजाबा दुख दिन्या, यो पनि संसारै सरी समाजै घिनाउन्या। इजाबाबा गाईमातामा केही आथिन फरक, इजाबाबा वृद्धाश्रम गाई खेद्दो सडक। 33 कोटी देवदेवता गाईका सरिल, इजाबाबा गाई है ठुला भन्यान फजुल। मर्यापछा सराद गद्या जिउना छना सेकी, दुध दिन्जाइ गाईमाइ थग्या सडकमाइ खेदी। ज्वाइँ चेला सराप खन्या चेली बुहारी फेर्न्या, कि आया जमाना इसा इजबाबा नहेर्न्या, कि आया जमाना इसा इजबाबा नहेर्न्या। अर्जुन मल्लजीका यिनी देउडा गीतसितै नमस्कार, नमस्कार रे सब्बै सब्बैलाई साइना अन्सारको ढोक छ संग्यौ कार्यक्रम गौण्याभेटमाइ। आज लगै सधैँकी जस्या गौण्याभेट लेबर तमरा माझमा हम उपस्थित भइसक्या छौँ। यै बेला पल्ला खण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भने मै हुँ कार्यक्रम चलौन्या दिपक राज दिर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जबठे सुन्ना छौ तम धेक्या सुदूरपश्चिम प्रदेश तस्याइ कर्णाली प्रदेशका भौती ठार तस्याइ तम हमलाई अनलाइनका माध्यमबठे फेसबुक लाइभबठे देश प्रदेशका कुना कान्ध्रामा रहिबर कार्यक्रमलाई सुन्ना छौ संग्यौ। हमरी सुदूरपश्चिमकी भाषा संस्कृतिलाई बचाउनु पडन्छ, तैकी लेखा तमले हमले आजैबठे ऐतर बट्टु पडन्छ भन्ने हो धेक्या कार्यक्रमको उद्देश्य। तसै कार्यक्रमलाई जय मेलौलीमा मठेराज फेन्सी स्टोर मेलौली 7 काँडा बजारले प्रायोजन गरिरहेछ। स्वदेशी विदेशी धेक्या भौती निका कपडा मिलान सस्ता मूल्यमा सुपथ मूल्यमा रे एक बर सेवा गद्द्या मौका दिइहाल्या भन्नौ। आज लगै 9868795255 को बाटोमा तमसित कुरडीकानी जोड्यौ। तम आउन सकन्छौ धेक्या कोसेलोको साथ मात्रै कार्यक्रममा आउन सकन्छौ रे। यही बेला कार्यक्रमको सुरुवात गद्दाउ एक निको देउडा गीत तमरा माझमा राखिबर हम ऐलै आउन्यौ, रेडियो छाडी काइँ जन गया।
यो माया जाली भ्योला छुट्यो माया, निष्ठुरी जानु भई सम्झिए।
तेरो नाम लेखेको मन मुटुमा, हुन्छ मन हे सानो भुलै जान।
तेरो नाम लेखेको मन मुटुमा, रुन्छ मन हे सानो भुलै जान।
ठाउँ खाली खाली भ्योला छुट्यो माया, निष्ठुरी जानु भए सम्झिए।
ठाउँ खाली खाली भ्योला छुट्यो माया, निष्ठुरी जानु भई सम्झिए।
निष्ठुरी जानु भए सम्झिए।
तेरै निम्ति साँचेको जिउ जवाना, झल्को तेरै आउँछ यो मन रुन्छ।
तेरै निम्ति साँचेको जिउ जवाना, झल्को तेरै आउँछ यो मन रुन्छ।
साथ रहन पाइएन छुट्यो माया, अधुरो साथ भयो।
हजुर, भौतै निका देउडा गीत पछा आजि लगै स्वागत छ सब्बै सब्बैलाई। गौण्याभेटमा छौँ धेक्या हम यै बेला। पल्ला खण्ड नरेशजी छन्, मुइ दीपक छौँ धेक्या। साँझ भौती होइगै, रात भौती पडिगै संग्यौ। भौत जना खानापिना खाइहाल्या, भौत खान्ना छौ त कोइ धेक्या सिलै गया हुना हौ संग्यौ। जो जाँ छौ, जै अवस्थामी छौ, सब्बैजना निकाइ भएर सुकेराइ भएर हमबठे यही कामना गद्दौँ। यही बेला कोइ संगी सुरुवातमा आइर्यान, मुइ उनलाई स्वागत गद्दौ। उतपैथर तमले पठाएका देउडा गीत लगै वाचन गद्दी हुँ। नमस्कार हजुर। हजुर, काँबठे को बोल्ला छौ संग्यौ?
हजुर, म एक भागेश्वर गाउँपालिका 3 नानीगाडाबठे पुरुषोत्तम जोशी।
पुरुषोत्तम जोशी धेक्या?
हजुर।
निकाइ छौ संग्यौ?
हजुर, ठिक छौँ। हजुर छ आराम?
हम लगै ठिकठाकै छौँ, तमरा मायाले ममताले रे। खानीपिनी खाया हौ त तमले?
नाइ हजुर, खानापिना बन्ना छ। हजुरका कसो छ?
हम लगै आबै खाने हौँ, तमसित कुरडीकानी जोडिसक्या पैथर। कार्यक्रममा आइरैछा धेक्या, कोसेलो पानी कि ल्याइराइछौ ब?
हजुर, हजुर, कोसेलो पानी छ। दिने पानी छ कि तमरा?
दिने पानी तसोइ छ संग्यौ, हमर त केही नि धेक्या।
हजुर।
तमरा के छ ब दिने पानी?
दिने पानी गाई छ हजुर।
गाई छ धेक्या?
हजुर, हजुर।
लौ पुइ, कार्यक्रममा आइरैछा रे कोसेलो कि ल्याइरैछा अब?
हजुर, हजुर, लिएर खोल्ला रे। खोल्ला खल्टुङ फेरि।
यही बेला आइरथ्या, कुरडीकानी जोड्डा थ्या, तक्को तयारी गरिबर कार्यक्रममा सहभागी भइदिया संग्यौ, तमसित यो बिन्ती आग्रह हो। यही बेला देउडा गीत वाचन गद्दौ मुइ, देउडा गीत लेखिराइछ कमला राउतजीले देउडा गीत लेखिराइछ। मेलौली नगरपालिका 7 पचकोरा बौनल्या उनरो घर हो धेक्या। उनले आज पल्लीका दिन देउडा गीत लेखी पठायो हो। बहुत बहुत धन्यवाद छ कमला राउतजीलाई। घर घरमा फैलिरहेछ बिजुलीको तार, दीपक र नरेश दाईलाई मेरो नमस्कार। टिम्क्यालु बिलोज मेरी पसिना मैलियो, छोरो पायो दीपक दादा संसारै फैलियो। बर्मदेउका पिपलको बाउहाँगो बजारी, छोरा पाया दीपक दादा नाउँ रख्या हजारी। गौण्याभेटमा फोन लौनाकी नाइथिन मेरा भाग, भप्पाका नन्नका दिन गाइहालौँला फाग। धौलो घोडो बेचिदियो सारका सेठले, इति माया कि घुमायो यै गौण्याभेटले। गडामुनि धान बोया धान काटने मुसी, बालकालैमा छोरो पाया संसार भयो खुसी। बाटामा पानीको न्वालो अन्जुलीले खाउँलो, लेख पाया मेरा दादा अर्खा दिन आउँलो, लेख पाया मेरा दादा अर्खा दिन आउँलो। बहुत बहुत धन्यवाद छ कमला राउतजीलाई। मेलौली नगरपालिका 7 पचकोरा बौनल्याबठे भौतै निका देउडा गीत लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ। यही बेला कोही संगी आइर्यान, मुइ उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
हेलो दाइ, नमस्कार हजुर।
नमस्कार हजुर, काँबठे को बोल्ला छौ संग्यौ?
म मेलौली 7 पचकोराबठे बोल्ला रे दादा, राम हो।
निकाइ छौ रामजी?
निकाइ छौँ दाइ, तम छ ब निका?
हम लगै निकाइ छौँ संग्यौ, तमरो माया छ, ममता छ रे। खानपिनी खाया हौ त तमले?
नाइ दाइ, बनाउन नर्यान, तमले खाया हो त खनाइ?
हम लगै आबै खाने हौँ संग्यौ, को बनुना छन् ब खनाइ तमरा घर?
इजा बनाउन नर्यान दाइ।
इजा पकुना छन् धेक्या?
हजुर।
कि पकुना छन् ब इजा?
आज दाइ घोगा रोटो छाँच बनाउन नर्यान।
घोगा रोटो लै छाँच लै पकुन नर्यान धेक्या?
हजुर दाइ।
लौ पुइ, बहुत बहुत धन्यवाद छ कार्यक्रममा आया पुइ। कोसेलो पानी कि ल्याइराइछौ ब?
आज घोगा रोटो छाँचै ल्याइर्यौ दाइ।
लौ पुइ, दिइहाल ब संग्यौ, झट्ट खाइहाल्लौ रे।
लौ पुइ दाइ, खोल्लौ। अनि तै बिराना देश म त कसरी रहने हो, अनि तै बिराना देश म त घाम लाग्या शीतल बसै, घाम लाग्या शीतल बसै, घुइला बनरुखा झलझल कटेरै आउँछ, कस्या देखौँ मुख म त कसरी रहने हो, अनि तै बिराना देश म त। डडेलधुरा बैतडीका, डडेलधुरा बैतडीका, अनि तारै बिराना देश म त कसरी रहने हो। काफल पाकी कला भया, काफल पाकी कला भया, रिठा पाकी लाल, उभा हुने उमेरमा झन रिटै काल म त कसरी रहने हो। अनि तारै बिराना देश म त कसरी रहने हो, अनि तारै बिराना देश म त। हजुर दादा।
कसरी रन्या हो अनिता यै बिराना देश मुइ त धेक्या।
हजुर।
बहुत बहुत धन्यवाद छ, आउना दिनमा हाँस्या कुरडीकानी जोड्ला रे आजकी लेखा छुट्टिनौ पुइ हाँ।
लौ पुइ दाइ, नमस्कार।
यै बेला रिथ्या रामजी कुरडीकानी जोड्यो रे भौतै निका देउडा गीत सुणाइबर उन लगै गया संग्यौ। मुइ देउडा गीत वाचन गद्दौ। देउडा गीत लेखिराइछ सुरेन्द्र चन्दजीले देउडा गीत लेखिराइछ। पञ्चेश्वर गाउँपालिका 4 बगर जन्मथलो रे अच्याल मै भारतका बेङ्गलोर छौँ, यहीँबठे देउडा गीत लेखी पठाया भनिराइछ। बहुत बहुत धन्यवाद छ सुरेन्द्र चन्दजीलाई। दुःख कि हो सुख कि हो सुदुईको भरम, आफू खुसी और खुसी यही ठुलो धरम। लोभ लालच ईर्ष्या अहंकार यही हो ठुलो दुःख, यही कुरालाई व्यवहार है हट याले सुख। दर्ता भया कि छ साइबौ जिन्दगीका भाग, कि लन्नु हो मर्यापछा क्याइ गद्दु हो आग। कि लिया रे कि लन्नु छ यही धरतीकी धार, मर्यापछि सँग जान्या मात्र कर्मकार। मर्यापछा कैलाई थाहा छ कि जुनी पाउनु छ, यही जुनी सफल पाडौँ हाँसी रमाउनु छ। यो हमरी अमूल्य जुनी भाग्यले पायाको, कसैकी नाइ हो धरती पाहुना भई आयाको। चेतनशील पराणी हम कति भाग्यमानी, क्याइ गद्दु हो आत्महत्या मद्दु जानी जानी। वेद पढ पुराण पढ मति फिरन्छ कि, मर्यापछा यहीँ रन्छ कि स्वर्ग छिरन्छ कि। लोभ लालच गद्द्या मान्स झानो भुक्ती भुक्ती, जिन्दगीमा सबै ठुलो मद्द्या बेलाइ मुक्ति। जिन्दगी यात्रा हो हमरो संघर्ष गद्दुइ हो, काइँलाई दुःख काइँलाई सुख भाग्यको टाद्दुइ हो। दैवले दियाको भया हिट्टु आफैले हो, पैतोला चलाउन जाण्या दुःख बैरीको हो। कोइ पराणी कति दुःख जनावर हेर, हम त छौँ विवेकशील उल्टी सोच फेर। जति बाँच्यो उति हाँस्यो कर्म कमाउनु हो, मद्दे बेला मुक्ति हुन्या बाटो समाउनु हो। लोभ लालच छाडिबर मन हलुका होला, दुई दिन हाँसेर बिताउँ यो मनुष्य चोला, दुई दिन हाँसेर बिताउँ यो मनुष्य चोला। बहुत बहुत धन्यवाद छ सुरेन्द्र चन्दजीलाई। पञ्चेश्वर गाउँपालिका 4 बगर जन्मथलो, अच्याल भारतका बेङ्गलोर छन्, वहीँबठे भौतै निका देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। यही बेला कोही संगी आइरहन पुइ। नमस्कार हजुर। नमस्कार हजुर।
नमस्कार।
काँबठे को बोल्ला छौ संग्यौ?
पुल्चोकबठे समीर सुनी बोल्ला रे दाइ।
काँबठे भण्या संग्यौ? आइरथ्या कोइ संगी कुरडीकानी जोड्या प्रयास त गर्यो धेक्या, कुरडीकानी जोड्डु नाइ सकिन उनसित, तम आज लगै आउन सकन्छ रे। कोइ संगी आइरहन पुइ, मुइ उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर। नमस्कार हजुर।
13,000 बलात्कारी अच्यालै केस भया, तन्तेरकी फाँसी हुने साउदीका देश भया। बलात्कारी नपकड्या हमरा नेपाल, यही सरकारको आश लाइथी तम तेरी समल। बलात्कारी हात पड्या लास गरिदिया, तन जनावर मारीबरी हेलै जाइन गया। सरकारलाई चुनौती दिनु तम हमनले, चेली बहिनी लक्ष्मी भणी सम्झ्या सपनले, चेली बहिनी लक्ष्मी भणी सम्झ्या सपनले। हजुर, हजुर, नमस्कार, ढोक सलाम।
नमस्कार हजुर, नमस्कार। भौतै निका देउडा गीत लेइबरे पछिना पछिना जो त लग्गा छ, अब रात हुन मिन्जा धेक्या थोक्को अन्यारो पडिगयो रे।
कबौ कबौ हमले धेक्थ्यो धेक्या, अब पुरै सेवा आँदै जा, त म यो लक्ष्मण बिष्ट सदाबहार।
कठै कठ, निकाइ छौ ब सदाबहारजी?
अब हजुर, के भन्थ्यो, ठिकै छ, तमरा के बोले, तम निका छ अब?
हम लगै निकाइ छौँ, तमरो माया छ, ममता छ रे, और खानपिनी खाया हौ त?
खानपिनी खाइहाल्या हो, खाइबरी सिरियो हुन्छ धेक्या हो।
कठै कठ, सिया हौ तसो भ्याल धेक्या।
के दिया भने कति जिन्दगी कन्दा जति सिरियो तम खानापिना भइ नै हो।
हमर ल अब धेक्या तमसित कुरडीकानी जोड्डौ, पुइ हमर त पकाउनै छ धेक्या।
हजुर, हजुर।
पकाइबरे पुइ खानु पड्यो। बरु दिने पानी के छ ब तमरा?
दिने पानी त अच्याल त बोइसो छ भन्छ त।
कठै कठ, बोइसो छ धेक्या।
बोइसो छ रे, आज त बेत्त उमालीबरे छाँचो लागेको कति निको हुन्छ र।
कठै कठ, काहीँ हमलाई डगुन अर्या त नाइ ब?
ए, खायो त साँच्ची धेक्या हो।
जिब्या लगै अब दिने पानी जहाँ हुन्छ, म त भौतै निको हुन्छ धेक्या।
घोगा पुन्या रोटा।
कठै कठ, घोगा लै पुन्या रोटा हुनान त? लौ, बहुत खुसी लाग्यो पुरै। कोसेलो पानी के छ बाजी? लक्ष्मण बिष्ट सदाबहारजी रैथ्या मेलौली नगरपालिका 8 कोटी गाउँबठे धेक्या। कुरडकानी जोड्यो रे देउडा गीत सुणुन्या बेला फोन काटेको सुन्यौ उनरो। इसोइ भइजान्छ कन्जाइ धेक्या, टावर काम गद्या, कन्जाइ नगद्या, इसोइ भइजान्छ। जिब्या लगै कुरडकानी जोड्ला संग्यौ, तम आउना दिनमा आजि आउन सकुन्छौ धेक्या, तमसित कुरडकानी हम जस्यालै जोड्या हौँ। यही बेला मुइ देउडा गीत वाचन गद्दौ, देउडा गीत लेखिबर पठाइरहेछ। रमेश भण्डारी आँसुजीले देउडा गीत लेखिरहेछ। मेलौली नगरपालिका 4 तिताबै बामुनीबठे उनले देउडा गीत लेखिरहेछ। उनले धेक्या आज शीर्षक हाल्लाइछ कि शिक्षा दिय दाइजो हटा एक देशको कथा भणबर उनले काल्पनिक हुन् देउडा गीत। जिब्या लगै यो हमरा समाजमा भइरहेको घटना हो, यिनलाई मैले समेटबर काल्पनिक देउडा गीत बनाइराख्या भनिरहेछ। बहुत बहुत धन्यवाद छ रमेश भण्डारी आँसुजीलाई। एक गाउँमाइ बौस्या रैछ एक भगुवा नामको, म परिवार एकै बुढी कम होस फामको। केही दिन तसेरी काट्यो एक बुढीका भर, केही दिनमा छोरी जन्मी तै बुढाका घर। छोरीको न्वारन अर्यो भुन्टी राख्यो नाम, तीन जनाकी मौ भई तै भगुवाका गात। भुन्टी लगै ठुली भई काम गद्या उमेर, तो भगुवा स्कुल लौन्या काम गर भनेर। भुन्टीलाई 10 वर्ष भया घरैमा बसेर, आब स्कुल जानौ भन्ने ठोकुन्छ पढेर। मेरो भर्ना अरिदिय भणन्ती तो भुन्टी, तसा कुरा सुण्या भगुवा लुकाइ हल्ल्या मुन्टी। तो भगुवा ख्यालै न अद्या छोरी पढौनाके, छोरी नाइ पढाउनु भण्या काम अरौनाके। छोरीको घाँस कट्या काम जंगल झापन, स्कुल्याकी बाजन अरै घरको काम अर। छोरा भया स्कुल लौन्थ्या, तुइ त जन्मी छोरी, जि भण्यो ति काम गर, जन खेलै दोहोरी। घरको काम गर भन्या ठुली हुन्जातिक, ब्या अर्द्यौलो छोरी तेरो वर्ष हुन्ज्याइ 20। तसोइ गरी भुन्टीलाई 20 वर्ष भया, भुन्टीको ब्या गद्दाकी लेखा कुरा अद्दु पस्या। आउन पस्या भगुवा घर, कन्या हेद्दु बर, धेक्काकी रोबस बान छ भन्ना अनपढ। गाउँ गाउँमा आउन पस्या तै भुन्टी माग्याकी, अनपढ भणी कोइ नलन्या भुन्टी ब्या अद्दाकी। हाम्रा चेला शिक्षित छन, पढेकी खोज्या हुँ, तमरी अनपढ चेली ब्या नाइ अद्या हुँ। शिक्षित ब्वारी लै चाइन्छे शिक्षित चेलाकी, तमले क्याकी नाइ पढाया पढौन्या बेलाकी। तम तसा कुरा अद्या भगुवाइ चेली माग्या, तै भगुवालाई हतार थियो चेलीको ब्या अद्या। एक दिन भगुवाका घर अर्को आइछ बर, तो लगै तै भुन्टी जसो रैछ त अनपढ। वर्ष त सोधनी अर्यो कै ठौर बसन्छै, कि जागिर छ ब साइबौ, कि काम अरन्छै। नाइथिन जागिरी मेरी नै पढी लेख्याको, घर बसौ आजसम्म कोइ ठाउँ नधेक्याको।
तसोइ भणी तै वरले ब्याका कुरा राख्यो, तैसित ब्या गद्दाकी भुन्टीले नाइ मान्यो। केटा पक्ष राजी भैथ्या ब्या अरौँला भणी, भुन्टीले नाइ मान्यो कुरा अनपढ छ भणी। भगुवालै भन्नु पस्यो, यै भुन्टी हेर छोरी, तैसित ब्या अर छोरी, मगाइदिउँलो डोली। भुन्टीले मानेन कुरा तैसित ब्या अद्दाइ, जैसित मानन्थी भुन्टी उन ब्या अद्दै नाइ। भगुवालाई चिन्ता भयो छोरीकी सोचेर, भगुवाले एक निर्णय गर्यो ब्या अर भनेर। ए छोरी, तै केटासित तेरो ब्या अर्हेलाउँ, बेरोजगारी भया लगै टन्नो दाइजो दिनाउँ। दाइजोका लोभले भुन्टी राजी भइन ब्याकी, केटासित तै भुन्टीले ब्या अर्हाल्यो हाँकी। एक कोठ्या घर लै दियो, केही दियो जमिन, केही दियो धन पैसा भन्यो, तति छ मसित। तति भणी ब्या गरिदियो भगुवाले भुन्टीको, दाइजो दिया खनाकीलाई ख्याल रे कुण्डीको। तस्याइ उतपैथर केही वर्षकै कुरडीकानी। भगुवाको ज्वाइँ सरापी रैछ, खेल्ल्या जुवा तास, 2 वर्षमा धन सम्पत्ति गरिहाल्यो नाश। तो भुन्टी रिसाइबर माइत गैछ आब, घर खेत बेच्दियो भणी खेली जुवा तास। खानाकी एक गाँस नाइथी भितरको गाँस, कि अरौँ ब बुवा आब होइगया बिहाल। भगुवालाई दुःख लाग्यो छोरीका देखी हाल, छोरीलाई पढाउन्या बेलाइ आब आई फाम। छोरीलै पढ्याकी भया केही हुना यिनहाल, म परिवार निको हुनो जीवन उजाल। छोराछोरी बराबरी मान्नु पड्या पहिले, तै छोरीको सारा जीवन बिगाड्दिया मैले। तै बगुवालाई तति फाम सुरुमा आयाले, क्याइ पड्डा छोरीलाई दुःख पराई गयाले। काल्पनिक रचना लेख्या गौण्याकी थलीमा, सबैलाई जनचेतना सुदूरभरिमा। भौतीका होइरै हो इसो कसैका आभोलो, छोराछोरी बराबरी जीवनको मामलो। भेदभाव नाइ गद्दु हो छोरा र छोरीको, छोरीलाई लै उति माया छोराका बोलीको। बरु दाइजो जन दिया छोरीका हातमाइ, शिक्षा दिया बराबरी जीवन पासमाइ। दाइजोले कि हुन्या हो ब दुई दिनकी खानी, शिक्षा काम लागिरने कभैका पुस्ताकी। मान्छे मरी गया लगै शिक्षा हो रैरन्या, शिक्षा हो अमूल्य चिज सबैकी बैरन्या। जो मान्स शिक्षित हुन्छ उइकी मौ शिक्षित, मौबठे समाज, समाजै देश। एकजना है मौ बन्या, मौबठे समाज, पैलीको शिक्षित भया शिक्षित समाज। समाज है देश बन्या यो कुरा भन्नाज, एक निको त देशै निको मनैनी गुणिराख। यो कलि कालै हो साइबौ शिक्षितैका दिन, शिक्षाले चम्कन्या जीवन यो कुरा अतीत, शिक्षाले चम्कन्या जीवन यो कुरा अतीत। बहुत बहुत धन्यवाद छ रमेश भण्डारी आँसुजीलाई, मेलौली नगरपालिका 4 तिताबै बामुनीबठे देउडा गीत लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ। शिक्षा दिय छोरीलाई दाइजो जन दिय भन्या धेक्या इसो शीर्षक मिलाइबर देउडा गीत लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ उनलाई। जय मेलौलीमा मठैराज फेन्सी स्टोरबठे प्रायोजन गरियाको कार्यक्रम हो धेक्या गौण्याभेट। गौण्याभेटमा हम तमनसित कुरडीकानी जोड्डाउँ, तमले पठाएका देउडा गीत लगै हम कार्यक्रमबठे वाचन गद्दा गद्दाउँ। यही बेला तमर माझमा एक निको देउडा गीत राख्दाउँ, हम ऐलै आउन्यौ, रेडियो छाडी काइँ जन गया।
तैलाई लङ्का पुग्या सुन्छ मालुपात छुट्टी जनम खाता।
लङ्का पुग्या सुन्छ मालुपात छुट्टी जनम खाता।
हजुर हजुर, यही भौती निका देउडा गीत पछा आजि लगै स्वागत छ सबै सबैलाई। गौण्याभेटमा छौँ धेक्या हम। जय मेलौलीमा मठैराज फेन्सी स्टोरले प्रायोजन गरिरहेछ कार्यक्रमलाई। तम आउन सकन्छौ सँगै कुरडीकानी जोड्यौ। बसाइ मिन्जाको बेला छ धेक्या, थकाइ पटाइ मेट्या प्रयास लगै गर्ला, क्याइकि दिनभरि कामकाज गरिबर थकाइ लागिरह्यो धेक्या, तै थकाइ मेट्या प्रयास गरिदिउँ संग्यौ। तस्याइ लगनको महिना छ, बर्यात होइरह्यो हुन् धेक्या, भौती ठार जे होस् रमाइलो होइरह्यो हो। भौतनले यैपाली बुहारी पया हुनाउ, भौतनले यैपाली बौजी पया हुनाउ, भौतनले यैपाली धेक्या बौरानी पया हुनाउ, भौतनले अब आफ्नी भाउजू पया हुनाउ संग्यौ। जिब्या लगै मंसिरको महिना, लगनको महिना धेक्या, लगन गाँठो कसिना महिना हो संग्यौ। भौती ठार ब्या आज लगै हुनाउन रमाइलो होइरह्यो हो। तम आउन सकन्छौ इसरी कुरडीकानी जोड्यौ धेक्या 9868795255 का बाटा। यै बेला आजि कोइ संगी आइर्यान, मै उनलाई स्वागत गरिहाल्लौ। उतिपैथर तमले पठाएका देउडा गीत लगै मै वाचन गद्दे हुँ। आइर्यान पै कोइ संगी, मै उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
काँबठे को बोल्ला छौ संग्यौ?
दादा, मुइ बोल्ला यहाँ पञ्चेश्वर 4 निरालबठे राजेन्द्र राउजी।
निकाइ छौ राजेन्द्रजी?
हजुर दादा, निकाइ छौ, तमरा माया ममताले बाँचिरह्या धेक्या, तम सब निका?
हम लगै निकाइ छौँ, तमरा माया ममताले। खानीपिनी खाया हौ त?
हाँ दादा, मुइले खाया, तमले खाया अब?
हम त अब खानौ, तमसित कुरडीकानी जोडिसक्या पैथर धेक्या।
हजुर, हजुर।
और पै के छन् तमरा गाउँघरतिरका बर्यात कति हुन्ना छन् बा तमरा गाउँघरतिर?
हमरा गाउँघरतिर तति बर्यात नाइथिन दादा।
अच्याल उति खासै बर्यात नाइथिन धेक्या?
नाइथिन, नाइथिन।
लौ पै कार्यक्रममा आइरैछा, भौती खुसी लाग्यो रे, कोसेलो पानी कि ल्याइरैछा अब?
ल पै दादा, मुइ नाम तस्या प्रयास गद्दो पै, हाँ। साइराम परेवा जोडी घुटुक बाडुली लाया, सँग सँग गइरहनु हो प्यारा, रातिमा सपनी आया। मुना र मदनका जसो घुटुक बाडुली लाया, सँग सँग गइरहनु हो प्यारा, रातिमा सपनी आया। हे साइराम परेवा जोडी घुटुक बाडुली लाया, सँग सँग गइरहनु हो प्यारा, रातिमा सपनी आया। मुना र मदनका जसो घुटुक बाडुली लाया, बिछोड जन हो प्यारा, रातिमा सपनी आया। हजुर दादा।
बहुत बहुत धन्यवाद छ। अब छुट्टिनौ रे, आउना दिनमा स्या पै हाँ।
ल दादा, नमस्कार।
यै बेला राजेन्द्रजी आइरैथ्या, कुरडीकानी जोड्यो रे भौती निका देउडा गीत सुणाइबर उन लगै गया संग्यौ, तम लगै आउन सकन्छौ इसरी कुरडीकानी जोड्यौ। यै बेला हमलाई देउडा गीत लेखबर पठाइरैछ मदन भण्डारी चन्दनजीले देउडा गीत लेखिरैछ। पञ्चेश्वर गाउँपालिका 6 रोडे देवल भुइँस्यौँ उनीहरू घर हो रे। उनले ललित बुद्धि तमरी बलाइ छ शीर्षक हालिबर देउडा गीत लेखिरैछ। बहुत बहुत धन्यवाद छ मदन भण्डारी चन्दनजीलाई। धन्यवाद मेरा बुद्धि, धन्य तम्रो कला, सवालको उत्तर दिया तमरी बलाइ छला। नाइ हेप्यो नाइ चेप्यो भागी, क्याइ दुखाउँछौ मन, घुटुक बाडुली लाउँलो सम्झी रोया जन। तम बडा हौसिया रैछा मन मगजका, ज्ञानका कुरा टिपी लैजा बेला बेला बखतका। ज्ञानी त मुइ पन नाइ हुँ, नै ज्ञानको धनी, ज्ञानको भिखारी हुँ मै, ज्ञान दिया मनी। दुई कुरा सोध्या था बुद्धि, हजुरले बताया, तसो क्याइ भणन्छौ बुद्धि, हमले तम सताया। तम त मेरा साथी जसा, पिठीका भाइ जसा, दुनियाँ ज्या जसो सोच्छौ, तम रैछा गाई जसा। उन मुइले सोधेका कुरा उत्तर लेखिदिया, लौ अब मुइ पन खोल्लौ उत्तर जति थिया। बर्माजीले रचना गरी चार मनुष्यकी, उन थिया बालक सबै तनरो मुख देखी। सनातन सन्दन सनक नामका, सन्दन कुमार यिन चार नाइ भया कामका। फेरि रच्यो ब्रह्माज्यूले सात ऋषिकन, ज्ञानको उज्यालो बाँड्न्या काम दियो तन। वशिष्ठ पुलक अर्ति क्रतु रे अंगिरा, पुलस्त्य मरीच नामका ऋषि ज्ञानका हिरा। धेकिनान तरा बनी उनै ऋषि सात, सप्ततारा ब्याल बेला धेकिनान रात। यिनै रच्यो सबै पैली तमलाई बताइदिय, सत्यवतीसित भयो शान्तनुको बिह। हिडम्बा रे भीमका चेला वीर घटोत्कच, देवराज इन्द्रले गर्यो कर्णको कवच। सक्याले गर्दिया बुद्धि गरिबको भलो, परशुरामले काट्याको हो आफ्नी इजा गलो। क्यानीको गोठला पानी माथि देही मान्डो, अम्बिका धृतराष्ट्रकी इजा अम्बालिका पाण्डु। आदितिका चेला हन देवता छन जति, दैत्य हन दितिका चेला उल्टी तनरी मति। अमृत खाइबर बुद्धि देवता भया अमर, समुद्र मन्थन गर्यो कसेर कम्मर। एककी मुइ कहानी लेख्लो कस्या भया भणी, गौण्याभेटका माझ ल्याउलो पुइहालला जाणी। नीलकण्ठ क्याकी भन्ना शिव शंकर थाई, कहानी लेखेर ल्याउलो यो कुरा लै बताई। बुद्धिले जाण्याको कुरा मुइले जताइदिया, नजाण्याको मेरा बुद्धि मुइले बताइदिया। इसोइ रैजाउ हाम्रो माया सात तोड्या जन, जिउना रया अर्तीफुर्ती ल्युनाइ रया अर्तीफुर्ती बाटो छेड्या जन, ल्युनाइ रया अर्तीफुर्ती बाटो छोड्या जन। बहुत बहुत धन्यवाद छ मदन भण्डारी चन्दनजीलाई। पञ्चेश्वर गाउँपालिका 6 रोडीदेवल भुइस्यौं बैतडीबठे धिग्या उनले देउडा गीत लेखिराइथ्यो, ललित बुद्धि तमरी बलाइ छ शीर्षक हालिबरे। बहुत बहुत धन्यवाद छ मदनजी। आउना दिनमा आस्या कुरडी कहानी जोड्ला, इसाइसाइ देउडा गीत लेखबर तम आउना दिनमा लै आजि पठाउन सकन्छौ। यही बेला कोही संगी आइरहन। नमस्कार हजुर। नमस्कार हजुर।
नमस्कार।
काँबठे को बोल्ला छौ संग्यौ?
मुइ डडेलधुरा जिल्ला भागेश्वर 3 नानीगाडाबठे पार्वती टुकुरिया बोल्ला दाइ।
भागेश्वरका नानीगाडाबठे पार्वती टुकुरिया धिग्या।
हजुर, हजुर दाइ, आवाज सुनिना।
तमरो आवाज लै नानो सुनिना छ, थोक्कै जोरले बोलिदिया पै हाँ।
ए, म गीत भन्न दाइ।
पार्वतीजी।
तमले सेलो खाया, बधाई छ दीपक दादा, तमले सेलो खाया, हरखेतकी मेरा दादा हेलुवा पकाइ खाया। निक्केरी जतन गर्या ध्यान राख्या छन्नकी, निक्केरी जतन गर्या ध्यान राख्या छन्नकी, एक जोड कपडा लिई मुइ लै आउँलो तमरा घर नन्नकी। मेरा सैना दीपक दादा फलित होइग्यान, मेरा सैना दीपक दादा फलित होइग्यान। तमलाई जी निको नाउँ निको लागलो, उसै नाउँ रख्यान। नाउँ जी रख्यालै दादा बाबु होइरौ निको, छन लागौ परानीमा घाम पानीको जुको। भाग्यमानी रैछा दादा बालकालै चेलो पाइछा। के गद्दे हो दाउर दादा बुवा बनिरैछा। के गद्दे हो दाउर दादा बुवा बनिरैछा। नोकरी छनाइ छ दादा गरिहाल्या झरफर। नोकरी छनाइ छ दादा गरिहाल्या झरफर। खुसी खुबै होइरह्यो हो तै तमरा घर। खुसी खुबै होइरही हो तै तमरा घर। कति को भयो बाबु झै भण त दादा। कति को भयो बाबु झै भण त दादा। जीवन सुखमय बितोस् जनाउन पीर बाधा। जीवन सुखमय बितोस् जनाउन पीर बाधा। लाखौँ लाख करोडौँ करोड बधाई छ तमलाई। लाखौँ लाख करोडौँ करोड बधाई छ तमलाई। ठुलो निम्तो दिइहाल्या दादा बोलाया हमलाई। हजुर दा।
पार्वतीजी।
हजुर, हजुर।
बहुत बहुत धन्यवाद छ धेक्या, तमरा प्रतीक्षामा लै थ्या हमरे आया, आज कुरडीकानी जोड्यो, देउडा गीत लै सुणया धेक्या।
हजुर, हजुर, यिन त त्यसो भया दिन लेख्या हुँ धेक्या अब। तमखी आइन लेखिराइथ्या, मुइले सवाल सोध्लो भणबर रे, क्या देउ अट्याल त देउका भागबल्लै फोन नलाग्दे भयो भने।
कठै कठ धेक्या, क्या देउ समस्या तसी छ धेक्या, सब्बै सब्बै संगीनको समस्या त हो, फोनै नाइ लाग्गो भन्नान धेक्या।
हजुर, हजुर।
प्रयास गद्दु पडन्छ, प्रयास गर्यो भण्या पक्का लगै कुरडीकानी जोड्डु सकिने हो। पै अब आउना दिनमा आस्या कुरडीकानी जोड्ला, केइ केइ कुरडी सोधिरहेछ तमले, तन भोल मुइ तनरो जवाफ दिउँलो रे आजकी लेखा छुट्टिनौ पुइ हाँ।
अर्का आइन लेखिराखेको यिनमा हो भणन दिने।
लौ भण पुइ संग्यौ भण धेक्या, फोन लागिरहेछ भण पुइ।
धन्यवाद छ दीपक दादा, उ दिनका आइन खोल्या, धन्यवाद छ दीपक दादा, उ दिनका आइन खोल्या, सबै आइन खोलिदिया, कन्नी केरी खोल्या। छत्तै उठी जोला हातो, दान, कोही कोही मान्छे भगवान जितलै जोला हात अद्दान। आजि सोद्धौ दीपक दादा दुई चार आइन, आजि सोद्धौ दीपक दादा दुई चार आइन, तमरा नातिया कि पढन्छ साइन, तमरा नातिया बजेसी छ तमरो कि पढन्छ साइन। पुर्यौई कठामाइ दादा दुई धौला नौला छन्, पुर्यौई कठामाइ दादा दुई धौला नौला छन्, उहै कन्ठाइ मेरा दादा पानी खोला छन्, उहै कन्ठाइ मेरा दादा पानीका खोला छन्। कहाँ आयै जबर जेङ्या तोइखान आयो गिजा जोड, कहाँ आयै जबर जेङ्या तोइखान आयो गिजा जोड, कस्याँ खनिएब मुइलाई तुइ फर्काइराइछै झोल, कस्याँ खनिएब तुइ मुइलाई फर्काइराइछै झोल। कालो छ पातलो दादा वाँ दान भुइँचा, कालो छ पातलो दादा वाँ दान भुइँचा, तन भुइँचा बेच्याल्लै दादा नाइ हुना पैसा, तन भुइँचा बेच्याल्लै दादा नाइ हुना पैसा। खनाइ त खानै छ दादा तै खनाइ पत्तो नाइ, खनाइ त खानै छ दादा तै खनाइ पत्तो नाइ, जैकीलाई बोलन्छ दादा उतकुइ बाँच्चो नाइ, जैकीलाई बोलन्छ दादा उतकुइ बाँच्चो नाइ। नानी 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 छ बाछी उइका छन् छाडा छाडा कान, नानी नानी छ बाछी उइका छन् छाडा छाडा कान, पुट्क्या छ गुसाइँ उइका छन् नौ चेला ज्वान, पुट्क्या छ गुसाइँ उइका छन् नौ चेला ज्वान। गल्ती भया सबै मान्छौ गरिदिया माफ, गल्ती भया सबै मान्छौ गरिदिया माफ, जाण्याबरे दीपक दादा दिइहाल्या जवाफ, जाण्याबरे दीपक दादा दिइहाल्या जवाफ। सुनको बिन्नो छ दादा काठको उजिन्नो, सुनको बिन्नो छ दादा काठको उजिन्नो, नै त भुटो नै त काँक्रो नै त होटो चिन्नो, नै त भुटो नै त काँक्रो नै त होटो चिन्नो। धन्यवाद छ बिरुवा सर मुइलाई सम्झेकोमा, धन्यवाद छ बिरुवा सर मुइलाई सम्झेकोमा। अत्यालो म घरैमा छु, छु भुइँचा पल्लामा, अत्यालो म घरैमा छु, छु भुइँचा पल्लामा। हजुर दाइ।
बहुत बहुत धन्यवाद छ। अब आउना दिनमा आस्या तमरा सवालको जवाफ भोल दिउँलो धेक्या।
हजुर, हजुर। दिया रे भोलै न दिया ल।
ल हुन्छ, धन्यवाद छ तमलाई, बहुत बहुत धन्यवाद। आजि लगै दिया रे छुट्टिनौ पुइ हाँ।
ल, ल।
यै बेला पार्वती टुकुरियाजी आइरैथ्या भागेश्वरका नानीगाडबठे, कुरडीकानी जोड्यो रे धेक्या भौतै निका देउडा गीत सुणाइबर ग्या, तस्याइ आइन लै सोधिबर ग्या संग्यौ। उनरा आइनको धेक्या हम उन आइन ऐलै लै खोल्लै थ्या, समय सकिग्यो भन्नाछन् पल्तिरबठे, तै हिसाबले हम भोलका कार्यक्रममा उनले सोध्या आइन खोल्ला संग्यौ, पक्का लगै तम लगै सोध्न सकन्छौ। तमले सोध्याका सवालको जवाफ हम फर्कुन्या बठे प्रयास गर्ला। रे अब कार्यक्रमको समय सकिग्यो भणबर पल्तिरबठे संकेत गद्दा छन्। सबै पल्ली जय मेलौलीमा मठैराज फेन्सी स्टोरलाई सम्झद्दौ, क्याइकि कार्यक्रमलाई धेक्या बहुत साथ सहयोग गरिरहेछ, लौ पुइ अगाडि बढा भणबरे एक हौसला प्रदान गरिरहेछ। जय मेलौलीमा मठैराज फेन्सी स्टोर मेलौली 7 काँडा बजारमा छ। बहुत बहुत धन्यवाद दिया। तस्याइ फोन गर्या धेक्या तमलाई बहुत बहुत धन्यवाद छ। आज फोन नलग्या सँगै निराश उदास जन भया, तम आउना दिनमा पक्का लगै फोन लाउन सक्यो भन्ने मैले आशा विश्वास लिइराख्या हौँ। कार्यक्रमलाई तमले जै माध्यमबठे सुण्या, अनलाइन, रेडियो, फेसबुक, टिकटक धेक्या जाँ जाँबठे तमले सुणबर साथ दिया, तम सबैलाई एकमुष्ट बहुत बहुत धन्यवाद दिइबर पल्ला खण्डबठे साथ सहयोग गर्यो नरेश नायकजीलाई लै बहुत बहुत धन्यवाद दिइबर मुइ दिपक राज दिर्घायुलाई आजकी लेखा छुट्टिनौ। नमस्कार।
मन बस्यो मायालुसित रंगी सुवा प्रीति फुल सारिदे।